नमस्कार साथीहरू, तपाईहरुको मनको साथी अनि मेरो मनको साथी युट्युब च्यानल मनका कुरामा तपाईहरु सबैलाई स्वागत छ। आज म मनका कुरामा एउटा प्रेरणादायी कथा सबै शिक्षक बोका हुन् भन्ने कथा लिएर उपस्थित भएको छु। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कथाको दैलो उगार्ने अनुमति चाहन्छु। एका त्यसमा एउटा मध्यम वर्गको परिवार थियो। छोराछोरी पढ्नका लागि सहर गएका थिए भने गाउँमा दुईजना बुढाबुढी मात्रै बस्ने गर्थे। बुढीले घरमा चल्ला खसीहरूको हेरविचार गर्थिन् भने बुढाले गधालाई भारी बोकाएर अर्काको सामान एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने गर्थे। जे भए पनि घर राम्रैसँग चलिरहेको थियो। समय बित्दै गयो। बुढाको गधा एक दिन बिरामी पर्यो। उनले गधाको धेरै उपचार गरे तर गधालाई 20को 19सम्म पनि भएन। बुढाले टाढा टाढाको वैद्यलाई पनि बोलाए तर गधालाई निको हुने कुनै सङ्केत भएन। एक दिन बुढाबुढीले कुरा गर्न थाले, बुढी गधालाई जे गरे पनि निका भएन, न यो गधा मर्छ न यसको उपचार नै हुने भयो, उल्टै यसको रेखदेख गर्न ठिक्क हुने भयो। बुढीले भनिन्, अब के गर्ने त? बुढाले भने, भोलि यसलाई गाडिदिनु पर्यो, त्यसपछि त यो मरिहाल्छ, बरु अर्को गधा किनेर काम चलाउनु पर्ला। दुई बुढाबुढीको अर्को दिन बिहानै उठेर खाल्डो खन्ने निर्णय भयो। बुढाबुढीको कुरो अर्कोतिर बोकाले सुनिरहेको थियो। उसको मनमा एक किसिमको तनाव सिर्जना भयो। जब साँझ पर्यो, बाख्रो र गधा एउटै कोठामा भए। बोकाले भन्यो, दाई तिमी भोलि जसरी भए पनि उठ्नुपर्छ। गधाले भन्यो, भाइ म यतिका लामो समयदेखि बिरामी छु, म कसरी उठु? तिमीलाई थाहा छ नि मलाई जुनसुकै उपचार गरे पनि निको हुँदैन। बोकाले भन्यो, दाई तपाईँलाई यी मानिसहरू भोलि जिउँदै गाड्दैछन्। यदि भोलि पनि तपाईँ उठ्नु भएन भने मालिकले तपाईँलाई भोलि सुतेकै देखे भने बाँकी राख्ने छैनन्। आज मैले आफ्नै कानले सुनेको। गधाले भन्यो, भाइ म आफ्नो व्यथा तिमीलाई कसरी व्यक्त गरौँ? मसँग शक्ति नै छैन, बरु म मर्न तयार छु। बोकाले भन्यो, दाई मर्नु त छँदैछ, तर दाई एकपटक सम्झिनुहोस् त, यदि तपाईँलाई जिउँदै खाल्डोमा जानु पर्यो भने, माटोले पुर्याउनु पर्यो भने कस्तो बिजोग होला। बोकाले रातभर आफू नसुतेर गधालाई ऊर्जा दियो, गधालाई हो भन्ने बनायो। अर्को दिन मालिक सधैँ गधालाई हेर्न गोठमा गए, तर त्यस दिन गधा उभिएको थियो। त्यो देखेर मालिक निकै खुसी भए। मालिकले आफ्नो छर छिमेक सबैलाई बोलाए र आफ्नो गधा उठेर घाँस खान लागेको कुरा दर्शाए। सबै गाउँलेहरू जम्मा भए र त्यही खुसी मनाउनका लागि बोकालाई काट्ने निर्णय गरे। हो, आज सबै शिक्षकको पनि यस्तै हालत भएको छ। उसले आफू मरेर विद्यार्थीलाई सिकाउनुपर्छ, आफूसँग भएको बल बुद्धि सबै प्रयोग गर्नुपर्छ, तर उसलाई कहिल्यै सन्तोष हुँदैन। एक त प्राइभेट स्कुलमा न्यूनतम ज्यालामा पढाउनु पर्ने, त्यसमा प्रशासनले त्यत्तिकै दबाब दिइरहेको हुन्छ र अझ अभिभावकको पनि उत्तिकै प्रेसर झेल्नुपर्छ। त्यसैले शिक्षक जस्तो गरिमामय पेसालाई सम्मान गरिदिए शिक्षकहरूमा पनि केही ऊर्जा मिल्ने थियो कि। धन्यवाद।